दर्शकबिनहरू हजुर सम्पूर्णलाई नमस्ते अनि स्वागतम। पूर्ण पनि गारो छ हो सिरियलको एपिसोड 104 को रिभ्यू भिडियो लिएर हजुरको सामु उपस्थिति भइसकेको छु। सबैले सुरुबाट अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुहोला। दर्शकबिनहरू, गारो छ हो सिरियलको एपिसोड 104 मा पुतली आफ्नी सासूलाई घरबाट लखटिसकेपछि रिसाउँदै घरमा बसिरहेको हुन्छन्। बल्ल ठिक पार्यो बाघ बुढीलाई, बल्ल लखेट्न सफल भइयो, अब त डराउँछ कि मदेखि भन्दै रिसाएर बसिरहेको हुन्छन्। त्यसै बेला मनराज पनि त्यही पुतली भएको पुतलीको घरमा आउँछन्। आइसकेपछि मनराजले पनि जिस्काउन थाल्छन् पुतलीलाई। पुतली फेरि रिसाएर मनराजलाई पनि चक्कु निकाल्दै उनलाई पनि भगाउँछिन्। भने मनराजले सबैको बुढी गाउँमा सबै महिलाहरूलाई भट्काउँदै हिँडेको हुन्छन्। आफू स्वतन्त्र भएर बाँच्न सक्नुपर्छ, हिँड्न सक्नुपर्छ, डुल्न सक्नुपर्छ, बुढाको दबाबमा कहिले पनि पर्नुहुन्न भन्दै सबै गाउँघरमा भएको महिलाहरूलाई भट्काउँदै हिँडिरहेको हुन्छन् मनराज। अनि उता गलबन्दीले भने करुणाको माया पाइसकेको छन्। धेरै समयपछि, धेरै प्रयासपछि करुणाको माया पाउन सफल भएको छन् गलबन्दी। उता करुणालाई चिठी पठाएर गलबन्दी आत्महत्या गर्न लागेको हुन्छन् पासो लगाएर। त्यो चिठी करुणाले पाइसकेपछि करुणा त्यहाँबाट गलबन्दी भएको ठाउँमा गएर गलबन्दीलाई आत्महत्या गर्नबाट बचाउँछिन् र गलबन्दीलाई आफूले स्वीकार्छिन्। हुन त पहिले पनि करुणाले धेरै पटक स्वीकारिसकेकी छिन् गलबन्दीलाई, तर पछाडि फेरि लत्याइहाल्छिन्। योपल्ट पनि आत्महत्या गर्न लागेको भएर बचाउनलाई गरेको नाटक पनि हुन सक्छ। तर जे होस्, गलबन्दी अहिले साह्रै खुसी छन् करुणाको माया पाउँदा। अनि उता टिकाराम भने आफ्नो बुढीको पीडाले गर्दा एकदम आफ्नो बुढीले भनेको नमान्दा, आफ्नै ढङ्गबाट हिँड्दा, आफूलाई कुर्दाखेरि एकदम पीडित भएर बसिरहेको हुन्छन्। सुन्दरी भने गाउँमा एकदम आफ्नो ढङ्गबाट हिँडेकी हुन्छन्, स्वतन्त्र ढङ्गबाट हिँड्नुपर्छ भन्दै। त्यही क्रममा जसलाई देखेर उनले सिकेर अघि बढेकी थिइन्, स्वतन्त्र भएर बाँच्नुपर्छ भन्दै, त्यही सोही व्यक्ति नै रुँदै हिँडिसकेपछि उनले त्यो देखेपछि ती व्यक्तिलाई सोध्छिन्, होइन त किन रुँदै हिँडेको, के भयो भन्दाखेरि म आफ्नै ढङ्गबाट हिँड्दा बुढाको कुरा नसुन्दा बुढाले मलाई छोडेर अर्को बिहे गर्यो, म बर्बाद भएँ, हामीलाई नराम्रो ढङ्गबाट सपोर्ट गरेको रहेछन् मनराजले, नराम्रो कुरा सिकाएको रहेछन् भन्दै रोइरहेको हुन्छन्। त्यो कुरा सुनिसकेपछि सुन्दरीले मेरो बाबा पनि कतै अर्की लिएपछि मलाई गाह्रो हुन्छ भन्दै त्यहाँबाट म पनि अब सुध्रिन्छु भन्दै घरतिर लाग्छिन्। अनि सबै गाउँलेले मनराजले भट्काएको सबैको बुढी गाउँकी महिलाहरू सबैलाई उक्साएको कुरा सुनिसकेपछि महिलाहरूले पनि बुझेर सबैले सल्लाह गरेर पासो थाप्नतर्फ लाग्छन् मनराजलाई। बाटो बाटोमा पोस्टर बनाएर टाँसेर गाउँले सबैले यो कुकुरलाई गाउँबाट लखेट्नुपर्छ, यो एकदम हरामी हो भन्दै लेखेर पोस्टर टाँसिरहेको हुन्छन्। अनि त्यो देखिसकेपछि मनराजले कसले गरेको यो भन्दै कराउँछन्। त्यसै बेला सबै गाउँले आएर मनराजलाई घेरो हाल्छन् र समाउँछन् अनि मनराजलाई कुट्न थाल्छन्। मनराजले भन्छन्, हुन्छ अब म गर्दैन यस्तो काम भन्दै सुध्रिन्छु भन्दै माफी माग्छन्। यता भने भटभटीकी कान्छी आमा गाउँ गाउँ रुँदै हिँडिरहेको हुन्छन्। मलाई बुहारीले मार्यो, बुहारीले घरबाट लखेट्यो भन्दै सबैलाई गुहार माग्दै हिँडिरहेको हुन्छन्, रोइरहेको हुन्छन्। धेरैलाई गुहार माग्छिन्, तर कसैले सपोर्ट नगरेपछि त यस्तै होस्, तेरो बानीले गर्दा बुहारीले लखेटेको घरबाट भन्दै सपोर्ट नगरेपछि एक ठाउँमा बसेर रोइरहेको हुन्छन्। उता पुतलीको बुवा भने आफ्नो घर बेचिसकेपछि घुम्नलाई भनेर आफ्नो छोरीको गाउँतिर आउँछन्। आइरहेको बेला ती पुतलीकी सासू रुँदै बसेको देख्दाखेरि होइन के भयो भन्दै बोलाउँछन्। फेरि नयाँ हुनुहुन्छ हजुर त भन्दै बोलाउँदाखेरि ती भटभटीको मम्मीले भन्छन्, मलाई बुहारीले कुटेर घरबाट लखेट्यो भन्दै एकदम आफ्नो दुःख पोख्छिन्। त्यसै बेला पुतलीको बुवाले भन्छन्, जब एउटी बुहारीलाई पनि तलाउन सक्नुहुन्न भन्दाखेरि ती पुतलीको सासूले भन्छन्, मलाई चक्कुले हान्न लागि त्यहाँबाट म भागेर बचेको भन्दै गुनासो गर्छिन्। अनि पुतलीको बुवाले भन्छन्, त्यो तर्साको मात्र हो, त्यसले हान्न सक्दैन, जानुहोस् हजुर थापिनुहोस्, मलाई हान भन्नुहोस्, त्यसले हान्नै सक्दैन भनिसकेपछि त्यहाँबाट पुतलीकी सासू घरतिर लाग्छिन्। पुतलीको बुवाले भने, को रहेछ यो मान्छे, पहिले पनि देखेको थिइनँ भनेर सोचिरहेको बेला एकजना व्यक्तिले भन्छन्, त्यो त तिम्रै छोरीकी सासू हो, भटभटीको कान्छी सासू हो भन्दाखेरि उनी पनि तर्सिएर आफ्नो छोरीको घरतिर जान्छन्। उता पुतलीकी सासू घरमा गएर पुतलीसँग लड्न थाल्छिन्। अनि पुतलीले फेरि धपाउँछु भन्दै तर्साउँछु भन्दै चक्कु लिएर आउँदाखेरि पुतलीकी सासूले हान मलाई मार भन्दै कसिन्छन्। पुतलीले यो त डराइन त भनेर हान्न सक्दिनन्। त्यसै बेला लडाइँ पर्छ दुई सासू बुहारीको। अनि पुतलीको बुवा पनि त्यही पुग्छन्। पुग्दाखेरि दुई सासू बुहारीको लडाइँ चलिरहेको हुन्छ। अनि पुतलीको बुवाले आफ्नो छोरीको सपोर्ट गर्दै पुतलीकी सासू र पुतलीको बुवाको लडाइँ हुन्छ। पुतलीलाई यताउताबाट फालिरहेको हुन्छन्, धक्का दिइरहेको हुन्छन्, हान हान हात लगा लगा भन्दै। र यतिकैमा एपिसोड 104 पनि सकिन्छ। दर्शकबिनहरू, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद, सुरुबाट अन्त्यसम्म भिडियो हेरिदिनु भयो र पूर्ण पनि आउँदा पछाडिको एपिसोडहरूको रिभ्यू भिडियो लिएर हजुरको सामु उपस्थिति हुने बाचा गर्दै अहिले भने हजुरको सामुबाट ओझेल पर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, जय नेपाल।